भर्खरै आमालाई चाहिँ बोकेर ल्याइयो है आमा।
हजुर।
हिँड्नै नसक्ने हुनुहुँदो रहेछ।
अरे त्यही त कस्तो गाह्रो भइरहेको थियो मलाई।
आमाको नाम चाहिँ के हो त आमा?
मेरो नाम लक्ष्मी देवी श्रेष्ठ।
हजुर, लक्ष्मी देवी श्रेष्ठ।
हजुर।
झर्न सक्नुहुन्छ? ल आउनुहोस्, बिस्तारो आउनुहोस्, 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 बिस्तारो आउनुहोस्। के को औषधि ल्याएको आमा अहिले?
अहिले यो सुगरको होला, यो चाहिने त्यो नभएको एक थोक औषध लिनुपर्ने थियो, नभएको चाहिँ लिएर आएको।
हजुर। हजुर, सुगरको औषधि। ल हिँड्नुहोस् बिस्तारै।
यो म औषधि पनि देखाउँछु, हेर्नु भयो।
ए हजुर, ल हिँड्नुहोस् त बिस्तारै हिँड्नुहोस्।
हस्।
ल हिँड्नुहोस् आमा, हिँड्नुहोस्।
हस्।
कति वर्ष लाग्नुभयो आमा अहिले?
65।
65 वर्ष लागिसक्नु भयो?
हजुर।
ए।
64 सकेर 65।
हजुर, 65 वर्ष लाग्नुभयो है।
हजुर, 60 र 5 65।
60 र 5 65 वर्ष लाग्नुभयो है।
हजुर।
अघि त मैले बोकेर बाइकमा हालेँ आमा, बाइकबाट बोकेर झारेँ।
हजुर।
तपाईँ टाढै हुनुहुन्थ्यो, घरसम्म ल्याइयो, बल्ल तल्ल घरसम्म ल्याइयो है।
त्यही त जे पनि ल्याइपुऱ्याउनु भयो।
अनि एक्लै बस्नुहुन्छ आमा?
हजुर, एक्लै नै छु, को छ र भगवान्को यसो साथमा छु शरण।
एक्लै बस्नुहुन्छ है? हजुर।
मलाई त एकदम दुःख भइरहेछ।
छन् छोरा बुहारी नभएको भएको कुरालाई छैन भन्नु हुँदैन के पाप लाग्छ।
ए हजुर, सबैजना छन्?
छोरा बुहारी चाहिँ छन्, अब आफ्नो छोरा बस्या हो, त्यही हो, भएकोलाई छैन भन्नु हुँदैन नि त।
ए।
भएकोले छैन भनेको होइन, एक्लै नै बसेको हो भन्ने कुरा।
एक्लै बस्या हो हुन चाहिँ भने मैले पनि त्यही त भने, छन् छन चाहिँ भने
एक्लै नै। ए हजुर, त्यही त। ए हजुर,
भन्न नि पर्यो भएको कुरा होइन।
हो नि।
हामी छिमेकी भएपछि कसरी
ए हजुर। आमा अनि एक्लै बसेको कति वर्ष भयो आमा अहिले? हजुर।
भइसक्यो त्यही त। तपाईँको के नाममा बस्न त मैले एक्लै नै बसिराखेको छ।
हजुर।
बस्न त धेरै नै कष्ट खाएर दुःख गरेर बसेर मलाई त साह्रै नै पानी परेमा अस्ति पनि यो सबै बारीले छानाले उ गर्यो, छानासम्म आएको बारी।
हजुर। अनि अहिले औषधि लिएर आउनुभयो, के के भएको छ त तपाईँलाई आमा?
सुगर, प्रेसर, यो खुट्टा दुखेको, जिउ दुखेको,
ए हजुर,
जचाएर यो जिउ आङ सबै दुखिरहेको छ। तपाईँको जोर्नी जोर्नी सबै दुखिरहेको छ एकदम।
सबै दुखिरहेको छ आमा?
औषधि देखाउनु देखाउँछु म तपाईँलाई।
ए हजुर। अनि एक्लै किन बस्नुभयो त आमा? हजुर,
अब एक्लै जन्मेको एक्लै त हो नि।
एक्लै बस्न मन लागेर हो कि छोराछोरीहरूले त हेर्छन् होला नि त यो उमेरमा त नि,
अब एक्लै नै बस्नुपर्ने, अब छोरा बाहिर बसेर बस्ने कुरै होइन।
मन लागेन बस्नलाई?
हजुर, म एक्लै त अब उनीहरू बसेर हामी बस्ने कुरै होइन।
ए हजुर, जस छोराहरूसँग बस्न मन लागेन हजुरलाई?
एकदम
ए हजुर।
भएको र नभएको धेरै नै फरक हुन्छ। तर अब छोरा बुहारी भएपछि बसेको ठाउँमा हामी बस्ने कुरा होइन, एक्लै नै बस्नु परिहाल्यो, एक्लै नै बसेको छ।
हजुर। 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 ए हजुरको नाम चाहिँ के आमा?
लक्ष्मी देवी श्रेष्ठ।
लक्ष्मी देवी श्रेष्ठ।
हजुर।
ए अनि पुर्ख्यौली नि यतै हो आमा घर?
हजुर।
पुर्ख्यौली घरै यतै हो
कुल अनि घर त यता होइन, बसेको जन्म यहीँ भन्नु पर्यो।
घर? अब जन्म यतै भयो है?
हजुर, जन्म यहीँ, जन्म यहीँ, हुर्क्यो यहीँ, बढ्यो यहीँ, यस्तो कष्ट खाएर बस्नु पर्यो।
ए हजुर।
म
ए हजुर आमा, हजुर।
यस्तो कष्ट दुःख भएर बस्नु परेको छ, के गर्नु।
के भयो आमा तपाईँलाई रोग चाहिँ के लागेको?
मलाई खास रोग त केही पनि भएको थिएन, लडेर खुट्टा भाँचेको थियो। तपाईँ पहिला आगोले पोलेको थियो, आगोले पोलेमा पनि उहीँ वीर अस्पतालमा भर्ना भएको थियो।
हजुर। हजुर।
यो लडेर खुट्टा भाँचेको बेलामा पनि यो त मङ्गलधामको अस्पताल छ नि तपाईँको, त्यो तोमा भन्छ के भन्छ त्यहाँ, हजुर, त्यहाँ भर्ना भएको बेलामा सुगरको औषधि मिसाइदिएछ मलाई।
हजुर, राष्ट्रिय ट्रमा। हजुर। हजुर, सुगरको?
सुगरको औषधि मिसिएछ, अनि त्यहाँबाट सुगर नछोडेको मलाई।
हजुर। ए हजुर।
उता वीर अस्पतालमा पुरानोमा बस्दाखेरिमा तपाईँको किन पहिला त मैले यस सुगर केही छैन, अहिले के भयो भनेर भन्नुभयो, भनिराखेको थियो त्यहाँ।
हजुर।
अनि खोइ मलाई के भयो के भयो, अब आफू जान्दैन, आफू उजेटमा परिरहेको छ, के भयो के भयो यसो भयो भनेर भने वीर अस्पतालमा त्यही टोमा अचेतमा त्यसो भने, त्यसो होइन यता वीर अस्पतालमा पहिला त यस्तो थिएन तपाईँलाई भनेर भन्यो।
हजुर। हजुर।
अनि म त आयो बनी।
हजुर। ए हजुर।
अहिले पनि अब उता जान सकिँदैन, अनि एउटै टेकुमा देखाएर गरिआएको तपाईँको।
हजुर आमा। ए हजुर हजुर। हजुर। अनि बा नहुनु हुनुहुन्छ कि हुनुहुन्न त अहिलेसम्म?
बा आमा स्वर्गीय हुनु भइसक्यो, दिदी पनि स्वर्गीय हुनु भइसक्यो,
होइन, हजुरको चाहिँ श्रीमान कि?
हुनुहुन्न, स्वर्गीय भएको भइसक्यो।
कति भयो त बित्नु भयो?
72 सालमा छ कि छैन, आफू बिमारीमा यताउति भन्न सकेन, उचितमा परिराखेको छ तपाईँको, भइसक्यो।
हजुर। हजुर। के काम गर्नुहुन्थ्यो आमा पहिला पहिला?
आमा म पहिला पहिला त म त पहिला होटल पनि राखिसक्यो तपाईँको, त्यो आवामा पनि होटल राखिसक्यो, त्यो उसमा घरेलुमा पनि राखिसक्यो, पछि श्रीमान भएको बेलामा रत्न पार्कमा सुरज पसल पनि राखिसक्यो।
हजुरले के काम गर्नुहुन्थ्यो पहिला पहिला? हजुर। हजुर। ए हजुर।
राख्नु त मैले सबै गरिसकेँ त तपाईँको, नगरे भने के पनि छैन।
हजुर।
अब अहिले आफ्नो ज्यानिसके के गर्नु, ज्यान नसकेपछि त मलाई केही गर्नको सामर्थ्य भएन।
हजुर।
अहिले नसके बेलामा सकेदेखि फेरि काम गरौँला भन्ने मेरो मनमा छ, यस्तो भइरहेको छ मलाई।
ए हजुर हजुर। हजुर।
अब नसकेपछि के गर्नु तपाईँ, सकेदेखि चाहिँ नि केही न केही यता ठाउँमा एक ठाउँमा भनेर बसौँला भनेको मेरो मनमा छ।
हजुर हजुर। हजुर।
ज्यानले पनि सकेन, ज्यानले पनि दिएन, त्यही भएर गाह्रो भइरहेको छ।
ए सुगा नि रहेछ नि त हजुरकोमा।
हजुर, सुवा यो उसको छोराहरूको।
सुगा कसको रहेछ? छोराहरूको सुगा हो?
हजुर,
ए हजुर। अनि छोरा सँगै चाहिँ बस्नुहुन्न, एक्लै बस्नुहुन्छ? खाना चाहिँ सँगै हो?
उता बस्ने, म यहाँ बस्ने।
ए हजुर, यो चाहिँ हजुरको कोठा?
हजुर,
ए हजुर।
खानामा।
अनि यतापट्टि चाहिँ तपाईँ धर्मशालामा बस्नुहुन्छ है?
हजुर,
यो ठाउँको नाम चाहिँ के हो रे आमा?
लक्ष्मीश्वर महादेव,
लक्ष्मीश्वर महादेव।
महादेव,
ए हजुर, लक्षेश्वर भन्नुभयो कि लक्ष्मीश्वर?
लक्ष्मीश्वर महादेव, महादेव।
लक्ष्मीश्वर। ए हजुर। अनि त्यो सुगाको नाम चाहिँ के हो त आमा?
खै सुगाको नाम बट्टु भन्छ, कुन के हो?
बट्टु बोल्छ त्यसले?
हजुर,
बोल्छै बोल्दैन?
अहिले बोल्न त बोल्छ, कहीँ कहीँ मात्रै गर्छ, अरू कुरा गर्दैन।
ए हजुर। ए हजुर हजुर। कस्तो राम्रो सुगा रहेछ। बट्टु, ओ बट्टु, सुगा रहेछ ल।
चिसोमा बस्छ।
खुल्यो त ढोकामा।
खोल्यो।
बाढीले सबै भएछ।
हजुर, यस्तो चिसोमा बसिरहेको छ, हेर्नु न।
ए हजुर, सबै बाढीले छोएछ है कोठा।
बारीले छत यस्तो पाऱ्यो। म बिमारी भएको त वर्ष दिन भयो तपाईँको, हेर्नुहोस् यो बारीले यस्तो चिसो पारिरहेको छ भित्रसित।
हजुर। ए सबै बाढीले गएछ नि त घर त। ए यो टेकु होइन आमा, यो ठाउँको नाम टेकु है?
टेको। हजुर,
ए अनि एक्लै पकाउनुहुन्छ?
एक्लै होइन, अब यस्तो भइरहेको छ, एक्लै कहाँ सक्नु रहेछ, हिँड्नुलाई त गाह्रो भइरहेको छ मलाई।
ए ए हजुर, सबै यहाँ त उ भएछ नि त नि।
यस्तो चिसो छ ल हेर्नुहोस्,
ए हजुर आमा,
मलाई त भएदेखि मलाई अन्तै बस्नको मलाई इच्छा भइरहेको छ।
बत्ती छैन आमा यहाँ?
छ बत्ती छ,
ल बल्यो बत्ती। ए अनि यो त पुरै उ छ त आमा यहाँ त हजुरको।
उता पनि छ बत्ती तपाईँको। यस्तो यस्तो घाँसमा नै उता जम्मै भिजिरहेको, चिसो चिसो
यो त सबै भिजेको छ त नि, पुरै चिसो छ त आमा।
एकदम गाह्रो भइरहेको छ। के गर्नु, गएर सानो रोएर औषधि सबै यहाँ त्यसै यी औषधि यो लिएर आएको हिजो पनि।
हजुर। ए औषधि किनेर ल्याउनु भएको अहिले?
हजुर, औषधिमा ऊ त्यहाँ पनि छ औषधि।
ए यहाँ सुत्नुहुन्छ?
हजुर, यस्तो गाह्रो भइरहेको छ मलाई।
सुत्ने चाहिँ यहाँ। ल बस्नुहोस् आमा, बस्नुहोस्।
हस् हस्, बस्नु बस्नु।
यो के को औषध ल्याउनु भयो आमा यो?
यही सुगरको उसको हेर्नु न, हेर्नु ग्यास्ट्रिकको सबै प्रेसरको
सुगरको, ग्यास्ट्रिकहरू पनि रहेछ हो? हजुर हजुर।
त यसरी
यो आफ्नै घर हो कि के हो आमा? यो आफ्नो घर त होइन?
आफ्नो होइन।
धर्मशाला भने मन्दिरको होइन त यो?
हजुर,
मन्दिरकोमा बसिरहनु भयो। अनि तपाईँहरूले यहाँ मन्दिर हेर्नुहुन्थ्यो कि पहिला के थियो आमा?
पहिल्यै हेर्थेँ तपाईँको यो चाहिँ सुगरको।
ए हजुर, सुगरको।
हजुर, यो महिना दिनलाई लिएर आएँ।
हजुर हजुर।
हेर्नुहोस् यो सुगर चाहिँ
ए हजुर। अनि पैसा कहाँबाट ल्याउनुहुन्छ त आमा? के गर्नुहुन्छ हजुरले?
अलिअलि त्यही के वृद्ध भत्ता आउँछ, त्यही हो।
हजुर, वृद्ध भत्ताबाटै?
8,000 आउँछ भन्नुमा 3 महिना भन्छ, दिने बेलामा 4 महिना दिन्छ।
हजुर।
के गर्नु 8,000ले?
ए हजुर,
अलिअलि भए पनि जे गरे पनि यसरी निर्वाह चलाउनु पर्यो, के गर्नु।
ए हजुर। बस्नु आमा, बस्नु बस्नु बस्नु, म यता बस्छु, बस्नुहोस् न भनेको।
हस्, बस्नु न बस्नु, म हेरेर बस्छु, बस्नु तपाईँ हेरेर
ठिक छ आमा, ठिक छ, ठिक छ, म यतिकै ठिक छ आमा, ल बस्नुहोस्।
हजुरको साथमा त्यही के
ए अनि अब के खानुहुन्छ त खाना?
खाउँला नि हजुर, बस्नु हजुर।
खाना के खानुहुन्छ त आमा आज अब?
खान्छु जे भए पनि। म कहिले भात खानु हुँदैन भन्छ, भात खानु नभएर के गर्नु,
सुगर भएपछि त खाना खानु भएन नि त आमा, खाना खान मिलेन सुगर भएपछि।
त्यही त खाना धेरै जस्तो खाना नि हुन्छ।
हजुर
अब च्याख्ला यस्तो खाउँ भने एक प्याकेटको 100 रुपियाँ लिन्छ क्यारे, त्यस्तो।
हजुर
फेरि यहाँ झट्ट किन्न ठाउँ पनि छैन त्यस्तो च्याख्ला किन्नलाई।
हजुर हजुर
पैसा पनि यस पनि हेर्नु पर्यो आफ्नो, के गर्नु, आफ्नो यस घाँटी देखेर हात निल्नुपर्छ भनेको जस्तो
हजुर हजुर। अनि तपाईँको हात यसै देखाउनु त आमा एकचोटि, हात पनि बाङ्गिसक्यो उता अर्को हात।
हो। हो, यो पनि आगोले पोलेर उभिएको,
ए हजुर हजुर। कहिले पोल्यो आमा आगोले?
धेरै भयो पोलेको आगोले। यो आधी ज्यान त सबै आगोले पोलेको छ, पुरै आगोले जलेको।
पुरै? के गरी जल्यो आमा, कहिलेको घटना हो यो?
कहिलेको घटना तपाईँको बच्चा पाएको आगो नबाल बना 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 बालेको।
हजुर,
ए
यस्तो देखाउनु त यसरी। हजुर, ओहो नि त
कस्तो गाह्रो भइरहेछ।
सबै जल्यो हातहरू, जिउ पनि जल्यो।
जिउ पनि यति आधी पुरै यति चाहिँ बोले जलेको।
ए हजुर। कति वर्ष भयो यसरी जलेको चाहिँ आजसम्म?
आजसम्म भन्नाले 46 साल आन्दोलन भएको बेलामा पोलेको, तपाईँको अब कति साल भयो भनौँ।
हजुर, 46 सालमा जल्यो।
हजुर, त्यो बेलामा
आज अब तपाईँ यो बुढेसकालमा एक्लै बसिरहनु भएको छ, हुन त छोराछोरीहरू सबैजना सँगसँगै हुनुहुन्छ होइन?
ए नभएको होइन छ, मतलब 12 छोरा 13 नाति, बुढाको ढोक्रो कानै माथि,
हजुर
त्यस्तो भइरहेछ।
हजुर।
यी सबै जलेको आगोले।
ओहो,
तपाईँको यहाँ आधी छ, आधी स्वात्तै।
सर्लगै जल्यो।
हजुर, यो पनि डाक्टरको हिसाबले मलाई बचाएको। मान्छे हुँदैन, यो बाँच्दैन भन्थ्यो।
हजुर
3 जना डाक्टरको जोडतोडले बचाएको मलाई वीर अस्पतालमा।
है। अब के छ आमा, चाहना के छ जिन्दगीमा, के चाहना छ तपाईँको?
एउटा रामकृष्ण डाक्टर। जिन्दगीमा के छ तपाईँको, खै अब ईश्वरले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो के पनि ईश्वरको हातमा छ।
हजुर, के सोच्नुहुन्छ जिन्दगी चाहिँ के रहेछ आमा हजुरको हिसाबमा? हामी त अब सानै छौँ होइन, हामीले त जिन्दगी त्यति बुझेको छैन।
हजुर, छैन।
65 वर्ष भनेपछि अब म भर्खर 26-27 लागेँ, अनि म त तपाईँभन्दा आधी नै परेँ होइन।
ए पर्खा 26। हजुर
के रहेछ आमा जिन्दगीका? अहिलेका मान्छेहरू जति टेन्सनमा हिँड्छन् होइन, पैसा भनेर दौडिरहन्छन्, त्यो बेला के थियो आमा?
हजुर हजुर,
पैसा मात्रै ठुलो थियो कि सम्बन्ध ठुलो थियो कि माया ठुलो थियो कि के थियो हजुरको पालोमा?
सबैको तपाईँको पैसाको पनि नभई हुँदैन, आवश्यक पर्छ।
हजुर,
ज्यानको पनि यस्तो कस्तो खाएर बस्नु भनेर मरेकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई त। तपाईँको होइन भनेदेखि ज्यान पनि सुविस्ता होस्, बस्नेको घाँसपास पनि सुविस्ता होस्।
त्यति भए पनि जिन्दगी काट्न सहज हुन्छ।
हजुर, जिन्दगी सहजमा यस्तो गरेर बस्नु त गाह्रो छ नि तपाईँको।
हजुर हो नि। अहिले एक्लै बस्दाखेरि श्रीमानसँगै भइरह्यो भए कति रमाइलो खुसी हुन्थ्यो होला
अब श्रीमान भएर अब स्वर्ग भइसक्यो, कुरै नगरौँ न तपाईँको, भइसक्यो भइरहेको
है। याद आउँछ कि आउँदैन बाको?
भएको नभएको धेरै नै फरक हुन्छ तपाईँको।
हुँदाखेरि चाहिँ मायाहरू साथहरू होइन थियो होला नि त्यो एउटा,
हजुर, सासहरू मायाहरू अब मैले त काम त नगरेर केही पनि छैन, सबै थोक गरिसकेँ मैले, गरिसकेँ।
सबै गर्नुभयो। कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
15मा
15 वर्षमा बिहे गर्नुभयो। कतिजना छोरछोरी पाउनुभयो?
3टा पाएको, 3टामा एउटा सानै बच्चामा खस्यो, पाउन साथै खस्यो भन्नु पऱ्यो, 2-3 घन्टा बाँचेर अब 2टा छ।
ए हजुर हजुर। बितेका दिनहरू, जवानीको दिनहरू याद आउँछ आउँदैन कहिले एक्लै बस्दाखेरि, खाटमा यसरी सुतिराख्दाखेरि, जवान हुँदाखेरिका यादहरू?
आइहाल्छ नि आस याद।
मन त जवानै छ होला नि आमा, मन त जवानै छ होला नि, मन त कहिले पनि बुढो हुँदैन नि त होइन?
मान्छे बुढो भए पनि मन बुढो हुँदैन भन्छ नि हो।
कहिलेकाहीँ त्यो जुरुक्क उठेर हिँडिहालौँ जस्तो मनमा आउँछ कि आउँदैन मनभित्रबाट चाहिँ?
आउँछ, आउन र आएर कहाँ जाने तपाईँको।
हजुर।
तैपनि यो आइमाको जात गाह्रो हुन्छ नि तपाईँको।
हजुर।
जहाँ पाए त्यहीँ जानु हुँदैन।
मिलेन है।
त्यही त।
के बुझ्नुभयो आमा, यो उमेरसम्म आइसक्दाखेरि एक्लै बसिराख्दाखेरि कहिले एक्लै निन्द्रा पनि लाग्दैन होला, कहिले खोकी लाग्छ होला, कहिले जिउ दुख्छ होला होइन?
जिउ दुखेको त कुरै नगरौँ तपाईँको।
हजुर, म उठाइदिन्छु आमा, म उठाइदिन्छु।
चिसो चिसो हेर्नुहोस् न, यस्तो चिसोमा बस्नु परेको छ, कति गाह्रो।
हजुर हजुर,
यो अलि माथि राख्नुहोस्।
यता राखिदिन्छु है आमा, यता राखिदिन्छु है त, यता राखेपछि आनन्दै भयो।
हस् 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 हजुर बस्नु।
होइन ठिक छ आमा, म यतै बस्छु। हजुर बस्नुहोस् न, हजुर बस्नुहोस् त।
हस्। अहिले नसके पनि तपाईँको त्यति पनि उठाउन सकेको छैन।
कि 12 भाइ छोराको 13 नाति के भन्नुभयो मैले अलिक बुझिनँ।
12 छोरा 13 नाति, बुढाको ठोक्रो काँधै माथि। कोही पनि नभएपछि हुन्छ नि तपाईँको, आफू काम गर्न नसक्ने यताउता भएपछि गाह्रो हुन्छ नि।
यो भने चाहिँ के आमा? हजुर हजुर
तपाईँको नबुझेदेखि सुन्नु न, मामीहरूलाई अनिखेर मामीहरूले भन्नुहुन्छ।
है
कोही पनि नभएपछि कोही पनि भएर पनि कोही पनि नभए जस्तो सहारामा सकि नसकी आफै हिँड्नु आफै जानु त गाह्रो छ नि।
हजुर हजुर।
त्यसो
अहिलेको त्यहाँ मकै छ है आमा, खानुहोस् ल है, मैले अघि राखिदिएको छु, मकैहरू खानुहोस् ल।
हस् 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 हजुर
त्यो फेरि एकदम नरम मकै हो है, मैले हजुरलाई अघि देखाएँ नि।
हजुर। मोटी कहानी भन्ने त्यो सानो गेडा।
हजुर मिलाएर खानुहोस् न ल आमा है।
चियापत्ती चिया खानु मन लाग्दैन, अनि कफी किनेर आएको, कफी छैन, कफी अहिलेलाई भए पनि अलि भोलिलाई खाउँला भनेर।
ए हजुर हजुर। जब बुढेसकाल लाग्दै जान्छ आमा, तब अलिकति मन चाहिँ अलिकति मनले कसैले के गर्यो भने मान्दैन अरे आमा,
मनले अब के गर्नु तपाईँको, सके पो गर्नु, नसकेको के गर्नु त भन्नुहोस् त।
कसैले है।
अब मनले त कहाँ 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 के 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 आउँछ, आएर के गर्ने, आफ्नै जीवन चल्न सकेन भने गाह्रो हुन्छ नि तपाईँको।
हजुर। अहिले औषधि चाहिँ कति पऱ्यो आमा, औषधि किनेर ल्याउनु भएको चाहिँ?
अहिलेको त थोरै छ, हिजोको धेरै पऱ्यो।
हजुर
अलिअलि चाहिँ उताबाट पनि दिन्छ,
हजुर।
हस्पिटलमा भएको अलिअलि उताबाट दिन्छ भन्यो भने
ए हजुर
बिरासालमा बस्दामा पनि यस्तै सबै। मलाई त घरमा एकदम समस्या परिराखेको थियो, पढाउनलाई त मैले उतै हस्पिटलबाटै मैले मिलाएको 300 यतिको।
हजुर। ए हजुर हजुर। अनि ठ्याक्कै 65 लाग्नुभयो त?
हजुर।
ठ्याक्कै 65 लाग्नुभयो। अनि किन रुनु भयो त हजुर?
चित्त दुख्यो नि,
के कुराले चित्त दुख्यो आमा?
के गर्नु भनेर तपाईँले आफूलाई नपरेको त थाहा हुँदैन, आफू भोगेपछि थाहा हुन्छ नि।
हजुर। हाम्रो पनि बुढेसकाल के होला आमा, अहिले पो हेर्दा पो हट्टाकट्टा छु, अहिले पो बोल्न सक्छु, हिँड्न सक्छु होइन?
हजुर। के हुन्छ के हुन्छ कसो हुन्छ कसले के भन्न सक्छ र।
हजुरको उमेर पुग्दाखेरि के होला के होला, अहिले के घमण्ड गर्नु आमा होइन?
हजुर।
म कहिले पनि घमण्ड गर्दिनँ नि आमा, जिन्दगी यस्तै रहेछ, जिन्दगीले धेरै कुरा सिकाउँदो रहेछ।
घमण्ड। हजुर हजुर। हो।
जब उमेर बढ्दै गयो तब जिन्दगीका यथार्थ कुराहरू बुझिँदै गइँदो रहेछ कि।
हजुर।
साथीभाइ इष्टमित्र त परै जाओस्, आफ्नो जिन्दगी बुझ्नु पर्दो रहेछ आमा, होइन त?
सबभन्दा आफ्नो जिन्दगी जस्तो ठुलो केही पनि छैन।
किताबमा नलेखेको कुरा जिन्दगीको पाठले सिकाउँछ, भोगाइले सिकाउँछ अरे आमा, होइन?
हजुर, भोगेपछि थाहा पाउँछ।
जति पढेको छ त्यो पढाइले एउटा डिग्री त पाइन्छ, तर जिन्दगीको भोगाइले जिन्दगीको अर्थ बुझिन्छ अरे आमा, होइन?
हजुर
र मैले बुझ्दै जाँदाखेरि हजुर जस्ता आमा बुवा दाजुभाइ दिदीहरूसँग धेरै कुरा गर्छु कि आमा, मैले जिन्दगी मैले राम्ररी बुझ्दै आएँ या त बुझिनँ, त्यो भगवान्लाई थाहा होला है।
हजुर। अब
मैले चाहिँ भगवान्को नाममा राखिदिइसकेको छु है मेरो।
ईश्वरको प्रार्थना हो हामीलाई।
हजुर।
तपाईँ कुन चाहिँ भगवान्मा जानुभएको छ? यही येशूमा जानुभएको छ कि?
म त सबै होइन, छैन, म सबै भगवान् मान्छु आमा।
सबै राम्रो हो यो।
खासमा चाहिँ म चाहिँ हिन्दू नै मान्छु है।
हजुर।
अनि मेरो अरू परिवारमा चाहिँ अरू सबैजना क्रिस्चियन हुनुहुन्छ, तर जो जेमा भए पनि मलाई सम्मान छ आमा, सबैलाई सम्मान छ।
ए क्रिस्चियन हुनुहुन्छ। हजुर। सबै एउटै भगवान् हो ईश्वर।
एउटै त हो नि आमा, एउटै त हो नि होइन?
हजुर।
अब क्रिस्चियनलाई अर्को छाला बनाइदिएको छैन, अर्को शरीर बनाइदिएको छैन, हिन्दूलाई अर्को बनाइदिएको छैन, या त सिख होस् या त इसाई होस्, संसारको जुनसुकै धर्म पनि भगवान् एउटै हुन् होइन?
हजुर हजुर
भगवान्ले दिने कर्म, भगवान्ले दिने माया, भगवान्ले सिकाउने कुरा सधैँभरि राम्रो त सिकाउने हो भगवान्ले।
हजुर। यसले त सबै कुरा राम्रो भावना आओस्, राम्रो विचार त्यो ज्ञान आओस्।
हजुर हजुर
हजुर, कुनैको दुःख पीडा चाहिँ नि हामीले हेर्न नपरोस्।
हजुर। अघि तपाईँलाई मैले बाटोमा देखेँ, हिँड्नै नसक्नु भएको रहेछ।
हजुर, त्यही त
अब त्यहाँबाट यहाँसम्म आउनु केही नै तपाईँलाई 2 घन्टा त लाग्थ्यो होला है।
लाग्छ।
घिस्री घिस्री जसरी आउनुभएको थियो, मैले बोक्न लाएर भए नि बोकेर भए ल्याएँ हजुरलाई है।
हजुर, त्यही पनि ईश्वरले जो हुन्छ भनेको त्यही हो।
हजुर। अनि हजुरलाई देखिसकेपछि कुरा गर्न मन लाग्यो आमा।
हजुर,
मसँग कुरा गरेर दुःख लागिरहेछ कि आमा?
छैन छैन
मनको कुरा साट्न पाएर खुसी लागेको छ कि छैन?
छ।
छ है। आज आफ्नो
यो हातमा पनि जिउमा पनि सबै चमचमाउँछ, कस्तो बाँच्ने जस्तो दुख्छ पनि तपाईँको एकदम गाह्रो।
हजुर
अब हस्पिटलमा त्यसै भनेको छ तपाईँको, के भएर 12:30 भएदेखि तुरन्त तपाईँ हस्पिटल ल्याउनु, जसलाई भनेर पनि अस्पतालमा आउनु, नत्र भनेदेखि अहिले यो औषधि खाँदै बस्नु, पछि 2 महिनापछि हिँड्नलाई गाह्रो भएर पनि 2 महिनापछि आउनु भनेर भनेको छ।
हजुर हजुर। हजुर, हुन्छ आमा, हुन्छ।
हजुर,
अहिले के चाहिएको छ आमा हजुरलाई? के भयो भने सजिलो हुन्छ भन्नुहोस् त।
मलाई त सबैभन्दा ठुलो अब अहिले नदुख्ने के के अब महँगो छ औषधि पनि, आफू जान सकिँदैन, त्यहाँसम्म यस्तो छ।
नरुनुहोस् ल आमा है। के गर्नु, हिजोको दिन र आजको दिन सम्झिँदाखेरि दुःख लागेर आउँछ है।
हजुर
आँखाबाट बगेका आँसुहरूले धेरै कहानीहरू भन्छ नि आमा, होइन? र मलाई पनि, मेरो पनि आमा हुनुहुन्छ होइन।
हजुर
र म हजुर मेरो आमा जस्तै देखेँ मैले हजुरलाई।
हजुर हजुर
हजुरको के छ कसो छ म पारिवारिक कुरा त गर्दिनँ, छोराछोरी हेरे हेरेनन् त्यो कुरा म जाँदिनँ।
हजुर
सबैको आफ्नो जिन्दगी हुन्छ, सबैको आफ्नो जिन्दगी भोग्ने एउटा चाहिँ एउटा भनौँ न बाटो हुन्छ।
हजुर हजुर
सबै आफ्नो व्यक्तिगत जिन्दगीमा हुन्छन्, उहाँहरूको कुरा म गर्दिनँ। किन हेरेनौ के गरेनौ त्यो म केही पनि सोध्दिनँ। सबैको आफ्नो जिन्दगी हो, हेरे ठिकै छ नहेरे ठिक छैन आमा, के भन्ने होइन।
हजुर हो
पखेटा लागेका चराचुरुङ्गीहरू उड्नुपर्छ अरे क्या।
पर्छ। हजुर हो
गुड फर्केर आए पनि ठिकै छ, गुड फर्केर आएनन् भने अर्को कुरा हुन्छ अरे क्या आमा।
हजुर
अनि जब त्यो अन्डाबाट निक्लेको चराचुरुङ्गीहरू हुन्छ होइन, उनीहरू ठुलो भएर उडेर गइसकेपछि पखेटा फिजिसकेपछि गुडमा चाहिँ ठाउँ सानो हुन्छ अरे क्या आमा।
हजुर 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 हजुर
बुझ्नुभयो नि? गुडमा ठाउँ सानो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि छोराछोरीले आफ्नो मलाई हेरेनन् या त मलाई माया गरेनन् कहिले पनि नभन्नु होला। भगवान्लाई सधैँभरि प्रार्थना गरिदिनु होला कि उडेका चरा जस्ता हुन् छोराछोरी भनेको, र फैलिन दिनुपर्छ, पखेटा फिजाउन दिनुपर्छ।
हजुर हजुर हजुर
उनीहरू खुसी हुँदाखेरि आफू पनि खुसी भइदिनुपर्छ आमा होइन। आमा बाउलाई हेरेनन् मलाई हेरेनन्, मिठो बोलिदिए, म छु है भन्दै, त्यो नै आमा बाउको लागि खुसी हुँदो रहेछ होइन त।
हजुर
एउटा आमा बुवाले सोच्ने भनेको नै छोराछोरीको खुसी न त रहेछ, केही न नमाग्दो रहेछ नि त आमा बुवाहरूले है।
खुसी नै हजुर।
कति माया लाग्छ छोराछोरीको।
सबैको माया तपाईँको बराबरी नै हुन्छ। तपाईँको यो भेदभाव गर्ने कुरा छैन, कुनै काका कुनै पाखा गर्ने कुरा होइन।
हजुर
तपाईँको एउटा बाहिर गइरहेको छ, त्यो के भन्छ भन्न आउँदैन मलाई।
हजुर।
साइपास भन्छ के भन्छ, त्यहाँ गयो साई भन्न नआउने, त्यहाँ गएको छ।
साइपास, हजुर
एउटा दुःख लाग्छ नि तपाईँको यस्तो बिमारीमा
हजुर
त्यसरी हिँड्न त अलिक गाह्रो दुःख लाग्छ नि।
हजुर आमा, म तपाईँलाई थोरै रकम दिन्छु ल आमा, मेरो तर्फबाट है हजुरलाई।
के छैन दुःख त। हजुर कहाँ अहिले बल्खु बस्नुभएको?
हजुर अहिले बल्खु यहाँ 2000 रुपियाँ छ ल आमा है।
बल्खु कहाँनिर बस्नुभएको हो?
यो चाहिँ मेरो आमाको तर्फबाट ल है।
हस् हस् ल धन्यवाद।
मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, हजुरले औषधि ल्याएर खानु होला अनि केही मिठो खानु होला है त है आमा।
हस् हस्।
अनि मलाई के आशीर्वाद दिनुहुन्छ त?
औषधि
मलाई
हजुरलाई के आशीर्वाद दिनु, तपाईँको मनले चिताएको पूर्ण होस्, दुष्ट शत्रु नाश होस्, मुख्य बिगार्ने दुष्टले हो, दुश्मन शत्रुले हो, तिनीहरू सबै हटेर जाओस्, छुटेर जाओस्।
हजुर हजुर हजुर।
प्रार्थित यही हो। फेरि फेरि भेट्न सकौँ, कहिले आउनुहुन्छ हजुरको?
म आउँछु नि आमा, यता आउँदाखेरि बाटो पर्दाखेरि हजुरकोमा अवश्य छिर्छु, भेटौँला, कुराकानी गरौँला होइन आमा।
हजुर,
अब के गर्ने, जिन्दगी यस्तै रहेछ आमा, मैले पनि लिएर जाने केही होइन, तर मान्छेले मरेर लिएर जानु केही होइन भन्छन्, तर
मान्छे लिएर जाने के होइन, के भने कि आफ्नो जीवन हुँदाखेरिमा केही दुःख कष्ट नलाओस्, दुष्ट शत्रु दुश्मन नाश होस्।
नलागोस्। हजुर
दुष्टले हो बिगार्ने, शत्रुले हो बिगार्ने।
हजुर
तपाईँको हामी राम्रो गरे पनि नराम्रो सोच्छ उनीहरू, नराम्रो गर्ने नराम्रो सोचिरहन्छ, नराम्रो भनेर नराम्रै गरिरहन्छ तपाईँको।
हजुर हो नि। हजुर
त्यही हो तपाईँको, तिनीहरू प्रायश्चित होस् तपाईँको।
हजुर। यो रकम चाहिँ मेरो आमाको तर्फबाट है। मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ, उहाँले पठाइदिनुहुन्छ मलाई केही रकमहरू।
हजुर, अमेरिका बस्नुहुन्छ। हजुर
ताकि एकदमै समस्या परेकोलाई केही रकममा दिनु होला।
हजुर, अलिअलि।
जसको घरमा खानेकुरा छैन, जसलाई उपचार गर्न पैसा पुग्दैन, उहाँहरूलाई थोरै थोरै भए पनि दिनु।
हजुर, पुग्दैन।
हुन त हामीले संसार छोडेर गएपछि हामीसँग केही हुँदैन, आफ्नै शरीर पनि हुँदैन, आफ्नै हाड मासु पनि हुँदैन।
हजुरको नाम के नि? कहाँनिर बस्नु?
मेरो कृष्ण आमा, कृष्ण, हजुर, भगवान् कृष्ण।
कृष्ण। नाम पनि कृष्ण, काम पनि कृष्ण। हजुर
हजुर, मलाई कसैले गाली गर्यो भने नि म यस्तै आमा बोल्ने, मिठासले बोल्यो भने यस्तै हो बोल्ने, दुःख कष्ट कसैले दियो भने म यस्तै हो आमा है।
हजुर। कसैलाई दुःख कष्ट हेर्न नपरोस्, परेकोलाई चाहिँ नि हामी सहयोग गर्न सकौँ।
हजुर, त्यही नै हो मेरो।
मलाई पनि यही मनमा लाग्छ तपाईँको, आफ्नो ज्यान नसकेर के गर्नु, ज्यान सकेर म त सहयोग गर्न सकौँ,
हजुर
अर्का बिजोग हेर्नु नपरोस्।
हजुर, हुन्छ आमा, अब खानासाना खानु होला है, खाना उतारो बनाइदिनुहुन्छ।
हजुर, खानु न, म चिया बनाएर ल्याउँछु तपाईँको।
चिया होइन आमा, म खान्न, चिया खाँदिनँ नि आमा, मैले चिया छोडेको धेरै भयो।
ए हजुर
अनि चियाहरू खान्न, खासै केही त्यस्तो खान मन लाग्दैन आमा। अनि सोझो सोचाइ, सिधा सोचाइ, राम्रो सोच्छु, राम्रो तरिकाले हिँड्छु।
हजुर
अनि ओठमा मुस्कान सधैँभरि बनाएर हिँड्छु सकेसम्म होइन।
हजुर, हो नि।
अनि हजुरलाई भेट्दा खुसी लाग्यो आमा।
हजुरको फोन नम्बर एउटा पनि दिनुहोस् न, मसँग अहिले मोबाइल हराइराखेको छ तपाईँको।
म लेखिदिन्छु आमा। हजुर आमा, म लेखेर दिन्छु।
अनिखेरि म छोराहरू सानो छोरा, कान्छो छोरा त्यही साइप्रस भन्छ के भन्छ त्यहाँ गइराखेको छ तपाईँको। त्यहाँबाट आएपछि अनि हजुरलाई भेटाउँछु, भेट्नुहुन्छ।
ए हजुर, ए हुन्छ आमा, हुन्छ।
2 वर्षको लागि गएको छ ऊ, अहिले चाहिँ 2 महिना भयो तपाईँको ऊ गएको।
हजुर हजुर
राम्रो काम भएदेखि 2 महिना हेर्दो रहेछ उनीहरू।
हजुर आमा, हजुर।
2 महिनामा राम्रो भएन भयो, भएन भने फर्केर आउँदो रहेछ।
ए हजुर, हुन्छ त आमा, हजुरलाई धेरै धन्यवाद छ है त।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद छ आमा, हस्, धेरै धन्यवाद छ।
यो लिनुहोस् तपाईँको।
आफ्नो ख्याल म लिन्छु आमा है त। मेरी प्यारी आमालाई धेरै माया दिँदै बिदा माग्छु है आमा।
मेरो राम्रो छोरालाई केही नहोस्, त्यसलाई यो होस्, सधैँभरि भेट्न पाऊँ तपाईँको। कसैको नराम्रो कुरा सुनेर पन्छिन नपरोस्।
हस्, हुन्छ आमा, धेरै धन्यवाद छ है त आमा।
हजुर हजुर
है, भन्नेले भन्दै गर्छन्, कसैले राम्रो बोल्छन्, कसैले नराम्रो बोल्छन्, कसैले छाडा बोल्छन् होइन।
हजुर।
तर मेरो मनमा म जहिले पनि राम्रो होस् भनेर सोचिदिन्छु होइन, सधैँभरि राम्रो सोच्छु।
गाई वीरबहादुर। हजुर हजुर।
दुश्मन, त्यस्तो दुश्मन त छैन होला होइन, मेरो छैन होला जहाँसम्म लाग्छ।
दुष्ट दुश्मन प्रायश्चित भएर जाओस्।
म सबै मेरो मनमा पाप छैन आमा, मायै माया मात्र छ। कसैले नराम्रो भने मायै माया मात्रै हो।
मेरो पनि मनमा तपाईँको त्यो मुख छाछ्रो आयो, पेटमा त्यो कालो पनि छैन, मुखमा पाप पनि छैन मेरो त।
हुन्छ आमा, धेरै धन्यवाद छ, धेरै माया छ।
हस्, धन्यवाद।